सबैलाई नमस्कार, म विक्रम श्रेष्ठ, whitekhabar.com को प्रधान सम्पादक। आज काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको जुन प्रदर्शन थियो, आन्दोलन थियो, त्यो आन्दोलनको एकजना साक्षी म पनि हुँ। रिपोर्टिङको क्रममा त्यहाँ पुगेँ, जे जति घटनाहरू भए त्यसको प्रत्यक्षदर्शी म पनि हुँ। रिपोर्टिङको क्रममा सुरुमै एउटा स्पष्टीकरण दिन चाहन्छु कि तिनकुने क्षेत्रमा रिपोर्टिङको क्रममा एकजना भिडियोग्राफर पत्रकार भाइ सुरेश रजकको निधन भयो। आगजनी भएको जुन घर थियो त्यो घरमा बसेर भाइ र हामीले पनि रिपोर्टिङ गरिरहेका थियौँ। कसो कसो हामी आगजनी हुनुभन्दा अगाडि ढुङ्गामुढा सुरु हुने लगत्तै हामी त्यहाँबाट निस्कियौँ र सुरेश रजक भाइ जो मेरो पुरानो चिनजान भाइ हो, उनको दुःखद निधन भएको छ। त्यो आगजनीमा परेर, तोडफोडमा परेर म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, स्वर्गीय वासको कामना गर्न चाहन्छु। यो दुःखद घडीमा यसको निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही होस्, यो कामना पनि गर्न चाहन्छु। तर यो समाचारलाई लिएर, यो तथ्यलाई लिएर धेरैले सामाजिक सञ्जालहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन् सुरेश रजकप्रति। तर तस्बिर चाहिँ मेरो राखिएको छ। के कारणले त्यो तस्बिर राखियो मलाई थाहा छैन। त्यो भाइसँग न मेरो अनुहार मिल्छ अथवा कुनै नाम मिल्छ, केही मिल्दैन, मात्रै पेसा मिल्छ। त्यो घरमा सँगै रिपोर्टिङ गर्ने क्रममा म पनि थिएँ, त्यतिसम्मको सम्बन्ध हो, त्यसबाहेक अरू केही पनि छैन। मेरो फोटो प्रयोग भएको छ र नाम चाहिँ सुरेश रजककै लेखेर श्रद्धाञ्जली व्यक्त गरिएको छ, मेरो फोटो राखिएको छ। सुरेश रजक म होइन, म विक्रम श्रेष्ठ हुँ र फोटो गलत प्रयोग भएको छ। सबैप्रति म यो स्पष्टीकरण दिन चाहन्छु र यसो नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, आजको घटना जे भयो त्यो साह्रै दुःखद थियो, दर्दनाक थियो। जीवनमा पहिलो पटक त्यस्तो अनुभव पनि गरियो जुन आज तिनकुने क्षेत्रमा भयो, हामी आफैले महसुस गऱ्यौँ। 12 बजेतिर रिपोर्टिङको क्रममा त्यहाँ पुगेका थियौँ। तिनकुनेबाट गैरी गाउँपट्टि आउनेको भाग देब्रेपट्टिको साइडमा रहेको घरको 5 तले दुईवटा घर छन्, सँगै जोडिएका छन्, अरू तीनवटा घर पनि छन्। एउटा घरमा चाहिँ हामी माथि छतमा बसेर रिपोर्टिङ गर्दाखेरि अनुकूल हुन्छ, राम्रो देखिन्छ, चारैतिर देखिने भएकोले त्यहाँ बसेर भिडियो रेकर्ड गर्दा अथवा रिपोर्टिङ गर्दाखेरि सहज हुन्छ भन्ने अभिप्रायले हामी त्यो घरमा प्रवेश गऱ्यौँ। त्यो घरमा फेरि यत्तिकै प्रवेश गरेको पनि होइन। रविन्द्र ओझा एकजना व्यवसायी हुनुहुन्छ, उहाँ मेरो पुरानो चिनजान मित्र हो। उहाँको अफिस त्यहीँ रहेको कारणले गर्दाखेरि उहाँसँग सम्पर्क भएर हामीलाई माथि छायाङ्कन गर्न दिनुहोस् न भनेपछि उहाँले सहजै स्वीकार गर्नुभयो। फोन पनि गर्नुभएको थियो उहाँले मलाई आउनुहोस् भनेर। त्यसपछि हामी त्यहाँ गएर रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गर्दै थियौँ। रिपोर्टिङ गर्दा गर्दै त्यहाँ झडपको स्थिति सिर्जना भयो, अश्रु ग्यास प्रहार भयो, माहौल बिग्रियो। त्यसको हामी रिपोर्टिङ गरि नै राखेका थियौँ। अनि पल्लो घरमा केही बेरपछि पल्लो घरमा सुरेश रजक पनि उक्लिनु भएको रहेछ। त्यो गेट फरक फरक छ। पल्लो घरको छतमा बसेर हाम्रो कुराकानी पनि भयो र उहाँले रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, भिडियो छायाङ्कन गर्दै हुनुहुन्थ्यो। सम्भवतः उहाँले लाइभ गरिरहनु भएको थियो होला एभी न्युजमा जस्तो लाग्छ मलाई। लाइभ डिभाइसहरू पनि उहाँको साथमा थियो। त्यसपछि रिपोर्टिङकै क्रममा हामी थियौँ। तल्लोपट्टि साइडमा भएको घरमा पुरै ढुङ्गा हानाहान भयो, त्यो घरको सिसाहरू सबै तोडफोड भयो। त्यसपछि हामी त्यो रिपोर्टिङ गर्दा गर्दै माथिल्लो घर जहाँ हामी बसिरहेका थियौँ त्यो घरमा पनि तलबाट ढुङ्गा मुढा हुन थाल्यो। एकजना कसैले यो घरमा पनि प्रहरीको घुसपैठ हुनसक्छ, माथि प्रहरी छ भन्दै, पुलिस छ भन्दै अपशब्द बोल्दै त्यहाँबाट ढुङ्गा मुढा हुन थाल्यो। एक दुईजनाले ढुङ्गा हाल्न थाले, त्यसपछि त सबैले ढुङ्गा बटङटङ बर्साउन थाल्यो। त्यो बर्साउने क्रममा हामी त्यहाँबाट निस्कियौँ। वल्लोपट्टि घरमा जो मेरो क्यामेरा पर्सन डिभिजी र म लगायत हामी अरू थुप्रै थियौँ त्यहाँ, रविन्द्र ओझाजी, उहाँको फ्यामिली लगायत अरू मानिसहरू पनि त्यहाँ थिए। तर त्यहाँ प्रहरी सम्भवतः कोही थियो जस्तो मलाई लाग्दैन, किनभने प्रहरीले गर्ने व्यवहार, सूचना सङ्कलनहरू सबै चिजहरू हुन्छ, वर्दीधारी होस् अथवा सादा पोसाकमा होस्, कोही पनि त्यहाँ प्रहरी थियो जस्तो मलाई लाग्दै लाग्दैन। मलाई त्यो अनुमानै म गर्न सक्दिनँ, कल्पनै गर्न सक्दिनँ। त्यहाँ हेर्ने मात्रै विशुद्ध त्यहाँ त्यही अफिसमा काम गर्ने मानिसहरूले हेरिरहेका थिए। अनि अरू घरहरूमा जहाँ जहाँ बसेर मानिसहरूले हेरिरहेका थिए त्यो घरमा अश्रु ग्यास प्रहार भइरहेको थियो। त्यसपछि हामीले पनि के भन्यौँ, यहाँ धेरै भिड गर्नु हुँदैन, यहाँ पनि अश्रुग्यास हान्न सक्छ प्रहरीले, त्यसकारण भित्र जाउँ भनेर कतिपय मानिस त्यहाँबाट भित्र गए। अनि थोरै मान्छे मात्रै हामी त्यहाँ थियौँ। त्यसपछि आएर त्यही क्रममा ढुङ्गामुढा भयो। ढुङ्गामुढा भइसकेपछि हामी धेरैजना त्यहाँबाट तल झऱ्यौँ, भाग्यौँ भनौँ एक ढङ्गले। त्यसपछि आएर भाग्ने क्रममा ढुङ्गामुढा भइराखेको थियो। पल्लो घरमा ढुङ्गामुढा सँगसँगै आगजनी पनि भयो, सँगै जोडेको घर, हामी बसेको घरपट्टि ढुङ्गामुढा भएको मात्रै थियो, आगजनी भएको थिएन। पल्लो घरमा आगजनी पनि भएको थियो। त्यसपछि हामी तल झऱ्यौँ, त्यहाँबाट पनि तितरबितर भयौँ, कता कता पुग्यौँ। निकै पछि मात्रै एभी न्युजका भिडियोग्राफर सुरेश रजक सम्पर्कमा नभएको भन्ने कुराहरू आयो। त्यसपछि हामीले फोन पनि गऱ्यौँ। उहाँको आफ्नै दाई दिनेश रजक आफै पनि भिडियोग्राफर हो, उहाँ एउटा मिडियामा आबद्ध हुनुहुन्छ। अनि उहाँले फोन गर्नुभयो, हामीले फोन गऱ्यौँ, कहिले फोन लाग्छ उठ्दैन, कहिले फोन सम्पर्क हुन सकेन भन्छ। त्यस बिचमा प्रहरीलाई पनि खबर गरियो। प्रहरीलाई खबर गर्दा प्रहरी फेरि त्यो ठुलो भिडको बिचमा प्रहरी आफ्नो काममा ड्युटीमा खटिराखेको थियो। प्रहरीले क्विक रेस्पोन्स गर्न सक्ने स्थिति थिएन, तल आगो लागि भइरहेको थियो, ढुङ्गामुढा भइरहेको थियो। त्यस बिचमा धेरै पछि मात्रै एपिएफका प्रहरीहरू माथि गएर, घर माथि गएर हेर्नुभयो, आगो लागि भइराखेको थियो, आगो नियन्त्रणमा आइसकेको थिएन। माथि जानुभयो, हेर्नुभयो, प्रहरीले बताएअनुसार कसैलाई पनि नदेखेको, घरभित्र मान्छे नभएको भन्ने प्रहरीले सूचना दियो। त्यसपछि थप तनाव भयो। साथीहरू सबै मिलेर घर पछाडि गएर हेर्ने, न कतै हाम फालेर उताबाट बाहिर गयो कि भन्ने त्यो कुरा पनि भयो। त्यसपछि माथि हेर्दाखेरि, पछाडि गएर हेर्दाखेरि हाम फालेर भाग्ने खालको माथिहरू झ्याल त्यस्तो केही पनि थिएन। धेरै माथिबाट हाम फाल्यो भने मान्छे तल झरेर हाम फालेर भाग्ने अवस्था पनि हुँदैन, किनभने चार तलाबाट हाम फालेको मान्छे त स्वत घाइते त हुनसक्छ अथवा दुर्घटना हुनसक्छ। त्यहाँबाट भाग्ने स्थिति पनि थिएन, त्यो खालको कुनै चिन्ह पनि थिएन, सङ्केत पनि थिएन, भाग्न सक्ने अवस्थै थिएन। पहिलो कुरा त माथिबाट हाम फाल्ने झ्याल ढोका त्यस्तो केही पनि थिएन, सानसाना दुईवटा भेन्टिलेसनहरू थिए, ती भेन्टिलेसनबाट झर्न सक्ने कुरा थिएन। त्यसो भइसकेपछि सुरेश रजक घरभित्रै हुनसक्छ भन्ने अनुमान लगाइयो। प्रहरीले पनि छैन भनिसकेको अवस्था दोधार भयो। पछि दमकल आएर आगो निभायो। आगो निभाएर कति समयपछि पनि त्यस सुरेश रजकको बारेमा कुनै जानकारी प्राप्त हुन सकेन र साँझ मात्रै प्रहरीले फेरि एकपटक गएर गम्भीरतापूर्वक त्यसलाई हेऱ्यो, खोज तलास गर्यो। खोज तलास गर्दाखेरि सुरेश रजकको दुःखद अवस्था हामीले त्यहाँ देख्यौँ, प्रहरीले देख्यो। त्यसपछि त त्राइमाम स्थिति सिर्जना भइ नै हाल्यो, एक प्रकारले स्तब्ध भइयो। यो घटनाको साक्षी बन्नु पर्दाखेरि दुःखद लागेको छ। हामीले रिपोर्टिङ गर्दै गर्दाखेरिको घरको पाँचौँ तल्लाबाट देखिएका दृश्यहरू यिनै हुन्। हामीले यसरी भिडियो कैद गरिराखेका थियौँ, झ्याल सिसाहरू सबै फुटाइरहेका थिए र पछि आफै बसेको घरको सिसाहरू फुट्न थालेपछि भागियो, बाल बाल ज्यान जोगाएर भागियो। यो स्थिति रह्यो र यो आन्दोलन एक प्रकारले अराजक एउटा भिडले मचाएको उदण्डता अथवा एउटा अराजक भिडले निम्त्याएको परिणाम हो, जसले एउटा निहित उद्देश्य त राखेको छ, राज संस्था पुनर्जीवित गराउने उद्देश्य, कुनै पनि राजनैतिक उद्देश्य एजेन्डा राखेर शान्तिपूर्वक आन्दोलन गर्ने अधिकार संविधान प्रदत्त छ, कानुनले सुरक्षित गरेको छ। तर यो किसिमको उदण्डता, निजी धन सम्पत्तिमाथि यो ढङ्गको अराजकता, मनोपरी, यो कुरा कसलाई सह्य हुन्छ होला र? एउटा व्यक्ति विशेषको घर, फेरि हामीले पछि बुझ्यौँ त्यो घर कुनै नेताको अथवा कुनै त्यस्तो समूहको थियो कि भनेर बुझ्दाखेरि होइन, विशुद्ध त्यो व्यावसायिक भवन रहेछ। रविन्द्र ओझाजीले पछि भन्दै हुनुहुन्थ्यो, रविन्द्र ओझाजीको त्यहाँ सिसी क्यामेरा लगायतका विभिन्न बिजनेस त्यहाँ छ, त्यहाँभित्र धेरै चिजहरू तोडफोड भएको छ। पछि हामी त्यहाँ माथि जान सक्ने स्थिति त थिएन, तर त्यो घरको सिसाहरू जसरी झरामझुरुम फुटेको छ। पल्लोपट्टि दिनेश रजकका भाइ सुरेश रजकको जहाँ ज्यान गयो त्यो घरमा त झन् सम्पूर्ण रूपमा छेदविच्छेद भएको छ आगोलागी भएको कारणले। यो स्थिति प्रदर्शनकारीहरूबाट सम्भवतः कसैले पनि अपेक्षा गरेका थिएनन्। स्वयं प्रदर्शनकारीका कमान्डरहरूले गरेका थिए कि थिएनन् त्यो उनीहरू नै जानुन्। घटना हेर्दा सबै सुनियोजित जस्तो पनि देखिन्छ, तर यसमा ठोकुवा गरेर भन्न सक्ने आधारहरू केही छैन। प्रहरीले अनुसन्धान गरेपछि धेरै कुराहरू आउलान्, तर जे जस्तो आज परिणामहरू त्यहाँ देखिए, जुन खालको हिंसात्मक रूपमा प्रदर्शनकारीहरू प्रस्तुत भए। त्यसले दुखी तुलाएको छ। जुन मानवीय क्षति भएको छ त्यो अपूरणीय छ। दोषी पहिचान गरी प्रहरीले कारवाही गरोस्, हामी यो चाहन्छौँ।